अहिलेको दलको हिसाबले म भन्दिनँ, नेताको हिसाबले भन्छु। नेताको हिसाबले शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल र माधव कुमार नेपाल। माधव कुमार नेपालको पनि प्रभाव घटेको छैन। त्यसमा अब बाबुरामजी पनि छ, 5जना भनेर 5 विकेट। बाबुरामजीको दल त कमजोर छ, तर व्यक्तिको हिसाबले बाबुराम अहिले पनि प्रभावी छ। यो 5 हेड, 5वटा बाहुनको टाउको भनौँ न, एउटा छेत्री पऱ्यो शेरबहादुरजी बाहेक होइन। यो 5 बिग हेड जुन छ नेपालमा, यिनीहरूको एउटै काम छ अहिले। तामाङ समाजको बारेमा शीतल पाण्डेले केही बोलिन्, उनी एक्लैले त्यो एउटा बोल्दा बोल्दै उनले त्यो बोलेको, उसको दिमागमा चाहिँ त्यो छ अलरेडी। तामाङको बारेमा, पाण्डेहरूको दिमागमा, शर्माहरूको दिमागमा, दाहालहरूको दिमागमा जतिसुकै नजिक आए पनि दाहालले पनि बेला बेलामा फुस्काउँछ नि, पुष्पकमल दाहालले पनि होइन, उसले पनि बेला बेलामा फुस्काइहाल्छ त्यो शब्द। उसको दिमागमा हाम्रो बारेमा के छ, हितबहादुर तामाङको बारेमा उसको दिमागमा के छ, हितबहादुर तामाङ चाहिँ यो मेरो भक्त हो भनेर छ, तर तामाङ जनताको बारेमा चाहिँ यो मासिनी महतोले नै भन्नु छ कि दाहालको दिमागमा पनि अहिले होइन, त्यो त सबैको दिमागमा छ। अनि शीतल पाण्डेको दिमागमा भएको कुरो फुत्त बाहिर आयो। बाहिर आइसकेपछि आन्दोलन भयो, हामी रिसायौँ, आन्दोलन भयो। अनि शीतल पाण्डेलाई कसरी राज्यले संरक्षण गर्यो, गरी गरेन। तर यो अस्ति जुन सर्वोच्चको जुन एउटा कर्मचारी के नामको एउटा कर्मचारी थियो, के मानसिंह भन्ने, ऊ अर्को शीतल पाण्डे हो, तर यो चाहिँ राज्यले नै बनाएको शीतल पाण्डे। पछिल्लो कालमा जब मैले बुद्धिस्ट फिलोसफी स्टडी गरेँ, मार्क्सिजमको आधारमा मैले बुझेको रेभोल्युसन र बुद्धिज्मको आधारमा मैले बुझेको रेभोल्युसनको बिचमा गुणात्मक अन्तर छ। झाँचु स्याम्चो रिम्पोर्चे माके बानम के ग्युर्जी होइन, के वा न्याम्बा मेबा याङ गौने गौन्दु फेलबर स्यो भनेर हाम्रो लामाहरूले भन्छ नि। झाँचु स्याम हो हाम्रो, झाँचु भनेको बोधि, स्याम भनेको चित्त, बोधि चित्त हो। तर मार्क्सले भनेको सोसलिस्ट माइन्ड, समाजवादी चित्त र यता बुद्धले भनेको बोधि चित्तमा चाहिँ फेरि आकाश जमिन फरक छ। मार्क्सले भनेको सोसलिस्ट माइन्ड बोधि चित्तमा त्यसको केही अंश हुन्छ, तर सोसलिस्ट माइन्ड भयो भन्दैमा त्यो चित्त चाहिँ बोधि चित्त भएको ठहरिँदैन। यो चाहिँ फेरि फरक। हामीलाई लाग्छ कि म भयङ्कर ठुलो काम गरिरहेको छु भनेर, तर कसैले बनाएको सफ्टवेयर हाम्रो दिमागमा हालिदिया हुन्छ, अनि उसको माउस क्लिक क्लिक गर्दाखेरि हामी त्यो अनुसार चलिराखेको हुन्छ कि यो बडो बडो यो अब यो किसिमको यसलाई कोलोनियालिटी अब कोलोनियालिटी भन्ने एउटा शब्द अहिले आएको छ, औपनिवेशिकता। त्यो मस्तिष्कलाई नै कब्जा गर्ने योजना चाहिँ राजनीतिको योजना चाहिँ त्यही हो। राजनीतिले पहिला मान्छेको मस्तिष्क कब्जा गर्छ र अनि उसले आफूले अनुसार त्यो मान्छेहरूलाई काम गराउँछ। काम गराएपछि मान्छेको कर्म गरेपछि, काम गरेपछि त्यहाँबाट त फल आउँछ, अनि त्यो फल चाहिँ जसले मस्तिष्क कब्जा गरेको छ उसैले खाइदिन्छ। जनयुद्ध प्रचण्डले गरायो होइन, फल आएपछि प्रचण्डले गङ्गा दाल र के के दाल सबै मिलाएर सबै खाइदिए, हाम्रो तामाङहरू तपाईँको सहितका सहित भए। यो त खेती त चलिराखेको छ नि यो राजनीतिमा होइन। कि हामी जहिले पनि अभियान चाहिँ भाषाको आन्दोलन गर्ने, घेदुङले पनि गर्छ, उसले पनि गर्छ, भाषाको आन्दोलन गर्छ, कहिले के को आन्दोलन गर्छ, तर पार्टीमा चाहिँ हामी फेरि नेकपा माओवादीकै सदस्य हुनुपर्ने वा नेकपा एमालेकै सदस्य हुनुपर्ने वा नेपाली काङ्ग्रेसकै सदस्य हुनुपर्ने, पार्टीको कुरा गर्न सक्छ त्यो हुनुपर्ने, आन्दोलनको कुरा गर्दाखेरि फेरि आफ्नो कुरा गर्नुपर्ने। यो त हाम्रो त अहिले त यहाँ दलाली त राम्रै चलिरहेको छ नि हाम्रो बिचमा पनि होइन। यो अवस्थाबाट मुक्त हुन सक्छ कि सक्दैन त? किनभने मलाई चाहिँ कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको सदस्य चाहिँ जस्तोसुकै अवस्थामा पनि म नस्वीकार्ने, मेरो यो दृढ अडान। बरु राजनीति छोड्ने, गाउँमा गएर छेउ मात्रै पढ्ने, तर यिनको भोटर र यिनको झोले चाहिँ म हुँदैन हुने, बरु आफ्नो पूर्वजको झोले हुने, बरु डम्फु बजाएर बस्ने, बरु पागल जस्तो कराएर बस्ने होइन, तर यिनको चाहिँ भोटर पनि नबन्ने, यिनलाई चाहिँ म सेमले मान्दैन भन्ने चाहिँ मेरो चाहिँ त्यो थियो।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
आदरणीय दर्शकवृन्द नमस्कार, म छेडुप तामाङ। यतिखेर तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नवबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नवबुद्ध र खोज मिडिया एकैसाथ हेरिरहनु भएको छ। हामीले विभिन्न समयमा विभिन्न विषयवस्तुको पेरिफेरीमा रहेर विभिन्न व्यक्तित्वहरूलाई अतिथिको रूपमा निमन्त्रणा गरेर छलफल अनि बहस गर्दै आएका छौँ।
यसै सिलसिलामा आजको श्रृङ्खलामा भने राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता एवं राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तानलाई हामीले अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। उहाँसँग अहिलेको वर्तमान राजनीतिक घटनाक्रमको बारेमा अनि केही यो सरकारमा भइरहेको घटनाहरूको बारेमा हामी छलफल अनि बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कति पनि ढिला नगरिकन कार्यक्रममा स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
Thank you, thank you. ठिक छु, एकदम ठिक छु।
के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अब बहस गर्ने, पढाउने, पढ्ने यही काममा व्यस्त छु।
बहस गर्ने, पढ्ने, पढाउने भनिरहँदा तपाईँ लामो समयदेखि राजनीतिक विश्लेषकको रूपमा आफ्नो तर्कहरू राख्दै आउनु भएको छ। तपाईँले पढिरहँदा अहिले वर्तमान नेपालको राजनीतिक अवस्थालाई चाहिँ कसरी पढिरहनु भएको छ?
अहिले यो एउटा यसलाई ट्रान्जिसन भन्छन्, सङ्क्रमणकाल।
हजुर,
तर यो सङ्क्रमण र अन्य बेलाको सङ्क्रमणको बिचमा चाहिँ गुणात्मक अन्तर छ। यो प्रत्येक 100 इयर्समा, एउटा प्रत्येक 100 वर्षको पिरियडमा पनि विभिन्न खालको पोलिटिकल सिस्टमहरू परिवर्तन हुन्छ। त्यो बिचमा पनि सर्ट ब्रेक सङ्क्रमणकालहरू त्यो बिचमा पनि आउँछ। र अहिले यो 21औँ शताब्दीको, 20औँ शताब्दीको अन्त्य र 21औँ शताब्दीको हामी तेस्रो दशकमा जुन अहिले गइरहेछ, यो बेला चाहिँ त्यो 20औँ शताब्दीले निर्माण गरेको सबै वर्ल्ड सिस्टमहरू, world economic system, political system, यहाँ नेपालको मात्रै होइन विश्वव्यापी सबै कुरो परिवर्तन हुँदैछ र त्यो एउटा नयाँ सङ्क्रमणबाट गइराखेको छ। सङ्क्रमणमा गइराखेको छ तर नयाँ चिज स्थापित भइसकेको छैन। त्यो अवस्था भएको हुनाले यो पिरियडलाई, यो अवस्थालाई चाहिँ विद्वानहरूले the age of great uncertainty and delusion, यो विश्व, यो अहिलेको चाहिँ यो अनिश्चितता र भ्रमको काल भनेर भनेको छ कि समय भनेर भनेको छ। यो बेला सबै ठाउँमा अनिश्चितता छ, केही पनि निश्चित छैन। दुई तिहाईको सरकार पनि टिक्छ कि टिक्दैन भन्ने छ यो, अनि सबै चिजमा भ्रम छ। अब त्यत्र त्यत्र क्रान्तिकारी नेता भन्नेहरूले बोले कि मान्छेहरूलाई यो सबै नचाहिने कुरा हो भनेर विश्वास अविश्वासको अवस्था सिर्जना भएको छ। यो ट्रान्जिसन चाहिँ हिस्टोरिकली यो प्रत्येक 100-100 वर्षमा आउने ट्रान्जिसन हो।
तपाईँले यसरी यो देशको, यो मुलुकको राजनीतिक अवस्थाको बारेमा विश्लेषण गरिरहँदाखेरि मैले अघि नै भने लामो समयदेखि राजनीतिक विश्लेषकको रूपमा चाहिँ तपाईँले आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएको छ। पहिला सुरुमा तपाईँको चाहिँ फ्ल्यासब्याकमा जाउँ, राजनीतिक विश्लेषक बन्न तपाईँलाई कुन कुराले उत्प्रेरित गर्यो र राजनीतिक विश्लेषक, एउटा कुशल राजनीतिक विश्लेषक बन्न के कुराले चाहिँ परिपोक्त हुनुपर्छ जस्तो लाग्छ?
यो चाहिँ बडो गुड राम्रो अवसर दिनुभयो तपाईँले मेरो आफ्नै बारेमा यहाँहरूकोसँग माझमा सेयर गर्ने। म लगभग 13-14 वर्षको उमेरमा तत्कालीन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियो छैटौँको हाम्रो यो श्री ककलिङ हरिसिद्धि माध्यमिक विद्यालय भन्ने ठुलो पाखरमा त्यो विद्यालयको इकाइ कमिटी गठन भएको थियो। त्यो इकाइ कमिटीको सदस्य भएर म यो वैचारिक राजनीतिक खेलमा त्यो विश्वमा, त्यो संसारमा प्रवेश भयो। त्यो बेला दुईवटा अखिल दुईवटा थियो, पाँचौँ र छैटौँ भन्ने। छैटौँ आफूलाई बडे ऱ्याडिकल क्रान्तिकारी मान्थे, पाँचौँ एमालेसँग जोडेको, छैटौँ मसालसँग जोडेको। अनि हामीले सुनेको नेता बाबुराम भट्टराई, भोट फर्स्ट यहाँ त्यहाँ होइन, अरू नेताहरूको नाम सुनेको थिएन। अनि त्यसपछि त्यो स्कुलमा हाम्रो यो बलराम बाँसकोटा भन्ने एकजना सर आउनुभएको थियो, पञ्चायतकालै हो। उहाँ अहिले नेकपा एसमा हुनुहुन्छ क्यारे, एकीकृत समाजवादीमा। उहाँ प्रिन्सिपल भएर आउनुभयो। उहाँ एक वर्ष बस्नुभयो, त्यसपछि उहाँ जानुभयो। त्यसपछि उहाँ चाहिँ अनेरा सोभियो छैटौँको केन्द्रीय महासचिव हुनुहुँदो रहेछ, पछि थाहा पायो। अनि त्यसपछि बिनबहादुर कुँवरलाई उहाँले ल्याएर राखेर उहाँ जानुभयो। बिनबहादुर कुँवर चाहिँ तत्कालीन अनेरा सोभियो छैटौँको केन्द्रीय अध्यक्ष हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ, उहाँसँग म एकदम नजिक भयो। त्यसपछि मलाई उहाँले विश्व क्रान्ति, वामपन्थी क्रान्ति, पेरु क्रान्ति, मार्क्सवाद, लेनिनवाद, माओवादी विचारधारा, त्यो बेला माओवाद भनिसकेको थिएन, विचारधारा, क्रान्तिका इतिहासहरू, यी सबै कुरा उहाँले सिकाउनु भयो। उहाँ करातेको मास्टर्स हुनुहुन्थ्यो, सेकेन्ड डान, टु डान गरेको।
हामीलाई क्रान्ति गर्नुपर्छ भनेर उहाँले चाहिँ फिजिकल फिटनेस पनि सिकाउनुहुन्थ्यो। उहाँको उपाध्यक्ष टोपबहादुर राईमाझी हुनुहुन्थ्यो, बिनबहादुरजी अध्यक्ष, टोपबहादुरजी उपाध्यक्ष हुनुहुन्थ्यो। हामी कहिलेकाहीँ काठमाडौँमा आउँदाखेरि टोपबहादुरजीहरूको डेरामा बस्थे, उहाँहरूले फेरि क्रान्तिको कुरा सिकाउनुहुन्थ्यो। यो माहौल 12-13 वर्ष उमेरमा म त्यो माहौलमा प्रवेश गरेँ। तपाईँ हामीलाई थाहा छ, हामी तामाङ परिवारमा जुन ब्याकग्राउन्डमा हामी जन्मेको हुन्छ, त्यो एउटा लोकल सेटिङ भनौँ न, सीमित ग्रामीण सीमित समाजमा हुर्किएको बढेको हामी एकैचोटि यो क्रान्तिको भाष्यहरूमा प्रवेश, न्युटोनियन साइन्स होइन, ग्यालिलियोको खगोल विज्ञान, त्यो बेलाको 8-9 8 कक्षादेखि त यो पढ्नु पर्थ्यो नि त। त्यसपछि मार्क्सको क्रान्तिको विज्ञानहरू, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद, त्यसपछि त्यो एक्सपोजरले मलाई बडो उत्तेजित बनायो, वाह यो पो रहेछ त संसार त भनेर। र म one of the best student थियो त्यसको, the best नै भनौँ, वान अफ the होइन कि म सबैभन्दा राम्रो होइन कि राम्रै मात्रै, म मात्रै त्यस्तो किसिमको विद्यार्थी थिएँ। तर काठमाडौँमा आयो, त्यसपछि एसएलसी पास गरेपछि काठमाडौँमा आइसकेपछि अब मेरो दाईहरू चाहिँ थाङ्का बिजनेस गर्नुहुन्थ्यो दरबारमार्गमा होइन, युवराज दाई, युवराज लामा, कर्सङ लामा, कर्म लामा, उहाँहरूको पार्टनर्सहरू। अनि अब दाईहरू त अब फेरि बिजनेसमा हुनुहुन्थ्यो। अनि त्यसपछि म त्यहाँ आएँ। आइसकेपछि चाहिँ म दरबार मार्गमा हाम्रो स्टोर थियो, ग्यालरी थियो, त्यहाँ चाहिँ म युवराज दाईको असिस्टेन्ट भएर म त्यहाँ गएँ। अनि अब दाईहरूको र मेरो विचारमा ठुलो अन्तरसङ्घर्ष थियो त्यो बेला। उहाँहरू पुरै अब पुँजीवादी बुर्जुवा टाइपको सम्म जीवन जिउने, डलरमा इन्कम गर्ने, अङ्ग्रेजी भाषा बोल्ने होइन। म यता क्रान्तिको सपना देखेर भर्खर भर्खर आएको हेर्नुहोस्। पछि बिस्तार बिस्तार मलाई पनि त्यो भनौँ न डलरको पावरले तानिहाल्यो होइन, ताने। त्यसपछि म पनि बुर्जुवाकरण भइगएँ। तर बुर्जुवाकरण त भयो, तर त्यसपछि थाङ्का भनेको त सबै बुद्ध धर्म सम्बन्धी कुरा हो नि त। त्यसपछि त्यो बुद्ध धर्मको मूर्ति थाङ्का बिक्री गर्नुपर्ने कुरामा, अध्ययन गर्नुपर्ने कुरामा मैले चाहिँ त्यसको गहिराइमा, म दर्शनशास्त्रको विद्यार्थी, मार्क्सवादद्वारा अलरेडी मार्क्सवादी दर्शनद्वारा अलरेडी एक किसिमको दीक्षित भएको विद्यार्थी भएको हुनाले यो थाङ्का र मूर्तिलाई चाहिँ मैले खालि बिक्री गरेर अलिअलि पैसा कमाउने वस्तुमा मात्रै लिमिटेड गरेर हेरेन। मैले त्यसको गहिराइको खोजी गर्दाखेरि बौद्ध दर्शनमा म छिरेँ। फेरि बुद्धिस्ट फिलोसफी, आइकोनोग्राफीको स्टडीमा छिरेँ। त्यसले मैले धेरै गहिराइमा अध्ययन गरिसकेपछि त्यसले फेरि मलाई यो बौद्ध दर्शनको अध्ययनको कारणले गर्दाखेरि यो पैसाप्रतिको मोह भङ्ग गरायो। त्यसपछि 2002बाट मैले बिजनेस छोडेँ। अनि full time whole time student भएर म 6 वर्ष स्टडी गरेँ, सोसियोलोजी र फिलोसफी दुइटै स्टडी गरेँ। 2008मा मेरो पढाइ कम्प्लिट भयो। त्यसपछि फेरि बेरोजगार भयो, अब बिजनेस पनि छैन, अब बिजनेस पनि सबै समाप्त भए। जे मैले पढेको छ त्यो पढेको कामले जब पनि पाउँदैन, बुद्धिज्म पढेको कुरा कहिलेकाहीँ यसो लेक्चर दिने, प्रवचन दिने बाहेक भनेपछि त अनि त्यसपछि के गर्ने त भनेपछि त्यसपछि मैले यो पावर पोलिटिक्समा जाने भनेर मैले निर्णय गरेर मैले त्यसपछि ग्लोबल पावर पोलिटिक्स, तामाङ नेसनलिस्ट मुभमेन्टहरू यो कसरी आयो, हामीलाई कसरी स्टेटलेस राज्यविहीनताको अवस्थामा हामीलाई कसरी पुऱ्यायो, पावरले कसरी हामीलाई यो सबै काम गरेको रहेछ भनेर यसको फुल डिटेल स्टडी गरेर 2 वर्ष अध्ययन गरेर अनि एउटा डकुमेन्ट मैले तयार पारेँ, जसलाई राष्ट्रिय मुक्ति क्रान्तिको राजनीतिक कार्यदिशा भन्ने शीर्षकमा लगभग 150 पेजको डकुमेन्ट तयार पारेर त्यो माथि बहस गराउन थालेँ। त्यसपछि मिडियाले मलाई त्यसपछि राजनीतिक विश्लेषक भनेर पदवी दिइहाल्यो। त्यो चाहिँ मैले भनेको होइन कि मिडियावालाले दिएको, विश्लेषक चाहिँ हो कि होइन मलाई पनि थाहा छैन।
तपाईँको लामो र गहिरो अध्ययन छ, तसर्थ नै तपाईँको पछिल्लो चाहिँ विचारहरू आम दर्शकहरूले, आम जनताले रुचाउने गरेको हुन्छ। अघि तपाईँले थोरै कुरा बताउनु भयो, म क्रान्तिको चाहिँ सपना बोकेर हिँडेको मान्छे, त्यो शब्दले मलाई कता कता छोइरहेको थियो। त्यो तपाईँले त्यतिखेर बोक्नु भएको त्यो क्रान्तिको सपना आज कुन अवस्था छ, कति चाहिँ तपाईँले मिट गर्नुभयो, कति चाहिँ मिट गराउन सक्नु भएन?
अब यो क्रान्ति भन्ने कुराको अब म पछिल्लो कालमा जब मैले बुद्धिस्ट फिलोसफी स्टडी गरेँ, मार्क्सिजमको आधारमा मैले बुझेको रेभोल्युसन र बुद्धिज्मको आधारमा मैले बुझेको रेभोल्युसनको बिचमा गुणात्मक अन्तर छ। बुद्धिज्म पनि रेभोल्युसनरी फिलोसफी हो, त्यो ऱ्याडिकल र रेभोल्युसनरी फिलोसफी हो।
तर बुद्धिज्मले भनेको रेभोल्युसन कस्तो होला त? हामी बुद्धिस्टहरूलाई त थाहा छ कि छैन पनि थाहा भएन, तर त्यसमा आज थोरै हामी छलफल गरौँ। अब पहिला म मार्क्सिजमले के भन्ने भन्ने कुरो भन्छु। फिलोसफिकल लेभलमा मार्क्सवादले के भन्छ? कम्युनिस्टहरू यहाँ धेरै कम्युनिस्ट छन्, साथीहरू छन्, उहाँलाई त्यो थाहा छैन नि त। दार्शनिकीमा मार्क्सवादले के भन्छ भनेदेखि सवाल दार्शनिक रूपमा बहस गर्दाखेरि सवाल कहाँ आउँछ भनेदेखि जीवन र जगत के हो भन्ने प्रश्नमा आउँछ। What is the meaning of life and the world? संसार र जीवन, लाइफ, सेल्फ एन्ड अदर भन्छ अङ्ग्रेजीमा, आफू र अन्यको अन्तिम अर्थ के हो हैन? त्यो कुराको खोजी ज्ञान मार्फत गर्ने हुनाले, ज्ञान मीमांसा मार्फत गर्ने हुनाले, ज्ञान मीमांसीय पद्धति मार्फत गर्ने हुनाले त्यसमा तिन चारवटा पद्धति प्रयोग गर्छ यो दर्शनशास्त्री प्र्याक्टिसमा। मुख्यतः ज्ञान मीमांसीय पद्धतिबाट त्यो आफू र अन्य, जीवन र जगत, सेल्फ एन्ड अदर हैन, आत्मा र संसार भनेर भन्नु सक्छ। अब यो हिन्दूहरूको अब अर्को पाटोमा भन्दाखेरि त्यसको अर्थ खोज्ने ज्ञान मीमांसीहरूमा त्यसको अन्तिम अर्थ खोज्ने काम चाहिँ दर्शनशास्त्रीहरूले गर्छ। त्यहीँभित्र राजनीति, अर्थशास्त्र, सबै सामाजिक कुराहरू पनि त्यहीँभित्र आइहाल्छ। त्यो खोजभित्र सम्पूर्ण कुरा आउँछ। त्यहाँ त्यो खोज्दाखेरि मार्क्सवादले के भन्छ त? जीवन र जगतको बारेमा मार्क्सवादको अन्तिम निष्कर्ष के छ त भन्दाखेरि जीवन र जगतमा त सबैभन्दा प्रभावी को छ भन्दाखेरि त मान्छे छ। जगतभित्र त थुप्रो छ, प्राणी छ, ग्रह नक्षत्र तारा पुञ्जदेखि सबै छन् त जगतभित्र, संसारभित्र। त त्यहाँ सबैभन्दा एउटा शक्तिशाली चिज छ त्यो हो प्राणी, मान्छे। प्राणीहरूमध्ये पनि मान्छे छ। भनेपछि त मान्छे अध्ययन गर्नु पऱ्यो नि त सबभन्दा पहिला त। आफू फेरि हामीहरू पनि मान्छे भयो, मार्क्स स्वयं पनि मान्छे थिए। भनेपछि पहिला त मान्छेमाथि नै अध्ययन गर्नु पऱ्यो नि त। अनि मान्छे के हो भन्दाखेरि त्यो डिबेट त 2000 मार्क्स जन्मिनुभन्दा अगाडि 2000 3000 वर्षदेखि डिबेट थियो। बाइबलले के भन्छ त मान्छे? मुख्यतः त्योभन्दा अगाडि जहाँ मार्क्स जन्मियो युरोपमा, जर्मनमा, त्यहाँ त मान्छेको बारेमा व्याख्या गर्ने त एउटै शास्त्र थियो, बाइबल थियो हैन। अनि बाइबलले भनेको मान्छेको व्याख्या मार्क्सले स्वीकार्ने कि नस्वीकार्ने, मार्क्स लगायतका अन्य दार्शनिकहरूले स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुराको डिबेट त त्यहाँ त पुनर्जागरणदेखि थियो नि त, 16औं शताब्दीदेखि त्यो डिबेट थियो हैन। मार्क्स त तपाईँको जम्मा 19औं शताब्दीको कुरा हो, 18 19औं शताब्दी, 18 पनि होइन, ऊ त 19औं शताब्दीको मान्छे हो उहाँ त। भनेपछि 16औं शताब्दीदेखि त्यो डिबेट थियो त्यहाँ। भनेपछि अब अरूले के के भने त्यसमा अहिले नजाउँ, समय लाग्ने भएको हुनाले। तर त्यहाँ तिनवटा बाइबलले के भन्ने भन्ने कुरो पहिला भनौँ। बाइबलले के भन्छ भने बाइबलको अनुसार मान्छे पापी हो। That's it, man is born out of great sin. मान्छे महापापको कारणले जन्म भएको हुनाले मान्छे पापी हो, बाइबलको निष्कर्ष त्यो हो मान्छेको बारेमा।
बाइबलले त्यो भन्छ।
भनेपछि त्यो पापीले के गर्छ होला त? शैतानको पापी त स्वाभाविक रूपमा शैतान हुन्छ नि त। उसलाई पापी भएको हुनाले, जन्मले पापी भएको हुनाले स्वाभाविक रूपमा ऊ शैतानको पक्षमा नजाओस् भनेर
तपाईँको अध्ययनले चाहिँ बुद्धिस्टले चाहिँ मान्छेलाई के भन्छ?
म त्यसमा आउँदैछु। पहिला म बाइबलको भन्छु, त्यसको काउन्टर मार्क्सले किन काउन्टर गरे, त्यसपछि बुद्धिस्टले के भन्छ। हामी त किन हाम्रो तामाङमा यो तिनवटा कुराले हाम्रो दिमाग खाएको छ नि त।
ओहो,
मुख्य गरेर त यो कम्युनिस्ट र क्रिस्चियनले हाम्रो दिमाग खाइसकेको छ नि त। बुद्धिस्ट त हामी खालि घन्टी हल्लाउनु मात्रै हो, तोर्मा खाने मात्रै हो, छोक खाने मात्रै हो।
बुझु खाने।
बुद्धिस्ट त हाम्रो बुझेको छैन। हाम्रो बुद्धिज्म बचाउनलाई यो दुईवटा पहिला हामीले बुझ्नुपर्छ कि यो दुईवटाले हाम्रो बुद्धिज्म सिद्ध्याउँदैछ कि यो मार्क्स र यो त कम्युनिस्ट र क्रिस्चियनले होइन। अब क्रिस्चियनको लागि मान्छे पापी हो, तर कम्युनिस्टको लागि मान्छे पापी हो कि होइन? त्यो कुरा पापी भएको हुनाले उसले बाई डिफल्ट ऊ शैतानको कित्तामा जान सक्ने खतरा भइरहन्छ। त्यसले गर्दा उसलाई ट्रिनिटी, तिनवटा कुरा चिनाउनु पर्छ, गड चिनाउनु पर्छ, गड, सन एन्ड गास्पल भन्छ उनीहरूको भाषामा होइन। पिता, पुत्र र वचन भन्छ, आगम भन्छ उनीहरूको भाषामा। यो संस्कृत शब्द हो आगम चाहिँ।
पछि यताबाट लगेको कुरा हो। आगम भन्ने शब्द चाहिँ संस्कृत शब्द हो, तर उनीहरूकोमा चाहिँ गास्पल भन्छ त्यसलाई। अनि आजकल यताको क्रिस्चियनहरूले चाहिँ त्यसलाई आगम भन्ने त्यो चाहिँ वास्तवमा बौद्ध तन्त्र र हिन्दू तन्त्रमा पनि त्यो आगम भन्ने शब्द प्रयोग हुन्छ कि, बडो इन्ट्रेस्टिङ छ क्या त्यो। अब son, father, son and gospel भनेर, गास्पल भनेको बाइबल, यो तिनवटा चिनाएपछि होइन, त्यसपछि ऊ चाहिँ चिनाएपछि ऊ चाहिँ शैतानको किताबमा नजाने। त्यही भएर चिनाउँदाखेरि कसरी चिनाउँदै त भन्दा पहिला तिमी पापी हो है भनेर भन्छ कि त्यो क्रिस्चियन मिसनरिजहरू प्रचार गर्न आउँदाखेरि हामी पापी भएको हुनाले दुःख छ यहाँ छ भनेर मान्छेले पहिला तर्साउँछ। अनि पापबाट मुक्त गर्न पहिला आफूलाई पापी भनेर मान्नु पऱ्यो नि त, म पापी हुँ भनेर मानेपछि त्यसो भए लो पापबाट मुक्त हुने यहाँ बाइबल छ यी भनेर। यो सबै पोलिटिक्स है, फेरि यो सबै माइन्ड कब्जा गर्ने ट्याक्टिक्स हो कि यो सबै। हामी यो सङ्गठन गर्दाखेरि हामी पनि गर्छौँ नि त आजकल त्यस्तो ट्याक्टिक्स, यो क्रिस्चियनको ट्याक्टिक्स हो कि त। त्यसलाई त तर पछि इन्लाइटेनमेन्ट थिङ्कर्सहरूले, इन्लाइटेनमेन्ट युरोपको उद्बोधन कालको दार्शनिकहरूले त मान्छे पापी हुँ भनेर उनीहरूले अस्वीकार गरे, हामी पापी कहाँ हुनु। जन लकले के भन्छ भने म्यान is born free भन्छ, मान्छे जन्ममै स्वतन्त्र हुन्छ। म्यान हेज इनेट गुडनेस, मान्छेभित्र राम्रो तत्त्व, राम्रो गुण चरित्र जन्मैबाट आएको हुन्छ भन्छ। भनेपछि त कहाँबाट पापी भयो होइन? त्यो जन लकको कुरा हो। अब मार्क्सले के भन्छ भने मार्क्सले पनि लकको आइडियासँग सिमिलर हिसाबले गर्दा मार्क्सले चाहिँ के भन्छ भने म्यान are socialist भन्छ उसले। मान्छे जन्मैले समाजवादी हुन्छ। त्यो समाजवाद, उसको समाजवादी चरित्रलाई अन्त्य गर्ने एउटै चिजले अन्त्य गर्छ, त्यो निजी सम्पत्तिको मोह। अनि यो राज्यहरूको काम निजी सम्पत्तिको मोहलाई बढाउने काम गर्छ नि आधुनिक राज्यले। त्यही भएर सबभन्दा पहिला यदि निजी सम्पत्ति उन्मूलन गर्नु पर्यो, मार्क्सको थ्योरी है त, निजी सम्पत्ति उन्मूलन गर्नु पर्यो। निजी सम्पत्ति उन्मूलन गर्नलाई त यो निजी सम्पत्तिप्रति मोह जगाइराख्ने यो राज्य व्यवस्था उन्मूलन गर्नु पर्यो, यो मार्क्सले भन्यो। तर मार्क्स पोजिटिभ अप्टिमिस्ट भयो, उसले पापी भनेन, उसले के भन्यो, मान्छे बाई नेचर सोसलिस्ट भन्यो। त बुद्धले के भन्नुहुन्छ त, बुद्धिज्मले के भन्छ त, बुद्धिज्मले के भन्छ भने मार्क्स र बुद्धिज्मको कुरा त्यहाँनिर चाहिँ मिल्छ, प्र्याक्टिस फरक हो, परमार्थ सत्य मान्छेको बारेमा अन्तिम व्याख्यामा मार्क्सको र बुद्धिज्मको, मार्क्सिजम र बुद्धिज्मको कुरा मिल्छ। जसरी मार्क्सिजमले मान्छेलाई मान्छे सोसलिस्ट हो बाई नेचर भन्छ प्राकृतिक रूपमा, बुद्धिज्मले बाई नेचर मान्छेमा चाहिँ करुणा बाहेक केही पनि हुँदैन, झ्याउँछु स्याम भन्छ हाम्रो, झ्याउँछु स्याम च्यौ रिम्पोर्चे माके बानम के ग्युर्जी होइन, के वा न्याम्बा मे बा याङ गौने गौदु फेल स्यो भनेर हाम्रो लामाहरूले भन्छ नि, झ्याउँछु स्याम हो हाम्रो, झ्याउँछु भनेको बोधि, स्याम भनेको चित्त, बोधि चित्त हो। तर मार्क्सले भनेको सोसलिस्ट माइन्ड, समाजवादी चित्त र यता बुद्धले भनेको बोधि चित्तमा चाहिँ फेरि आकाश जमिन फरक छ। मार्क्सले भनेको सोसलिस्ट माइन्ड बोधि चित्तमा त्यसको केही अंश हुन्छ, तर सोसलिस्ट माइन्ड भयो भन्दैमा त्यो चित्त चाहिँ बोधि चित्त भएको ठहरिँदैन, यो चाहिँ फेरि फरक हो। त्यही भएर मार्क्सवाद पढेर साङ्घे हुन सक्दैन होइन, बुद्धिज्म पढेर त तपाईँ साङ्घे हुन सक्छ होइन। मार्क्सवाद पढेर तपाईँ के भन्दा क्रान्तिकारी बन्नु पऱ्यो, फेरि रेभोल्युसनरी बन्नु पऱ्यो। साम्यवाद ल्याउनको लागि, वर्गविहीन समाज निर्माणको लागि तपाईँले सङ्घर्ष गर्नु पऱ्यो। त्यो सङ्घर्षको आधार भनेको तपाईँको वर्ग सङ्घर्ष हो। वर्ग सङ्घर्षमा बल प्रयोग गर्नुपर्ने कुरा हुन्छ। यो सबै थ्योरिटिक यस्ता किसिमको पावर मेट्रिक्स थ्योरीहरू किन बनाउँछ त दार्शनिकहरूले? अनि यो कुरा ल्याएर हाम्रो मस्तिष्कमा हालिदिएको हुन्छ हेर्नुहोस्। अनि हाम्रो मस्तिष्क यो हालेको कुराबाट अपरेट भइराखेको हुन्छ। हामीलाई लाग्छ कि म भयङ्कर ठुलो काम गरिरहेको छु भनेर, तर कसैले बनाएको सफ्टवेयर हाम्रो दिमागमा हालिदिया हुन्छ, अनि उसको माउस क्लिक क्लिक गर्दाखेरि हामी त्यो अनुसार चलिराखेको हुन्छ कि यो बडो बडो यो अब यो किसिमको यसलाई कोलोनियालिटी अब कोलोनियालिटी भन्ने एउटा शब्द अहिले आएको छ, औपनिवेशिकता।
तपाईँ
यो मस्तिष्कलाई नै कब्जा गर्ने योजना चाहिँ राजनीतिको योजना चाहिँ त्यही हो। राजनीतिले पहिला मान्छेको मस्तिष्क कब्जा गर्छ र अनि उसले आफूले अनुसार त्यो मान्छेहरूलाई काम गराउँछ। काम गराएपछि मान्छेको कर्म गरेपछि, काम गरेपछि त्यहाँबाट त फल आउँछ, अनि त्यो फल चाहिँ जसले मस्तिष्क कब्जा गरेको छ उसैले खाइदिन्छ। जनित त प्रचण्डले गरायो होइन। फलाएपछि प्रचण्डले गङ्गा दाल र के के दाल सबै मिलाएर सबै खाइदिए, हाम्रो तामाङहरू तपाईँको सहितका सहित भए। यो त खेती त चलिराखेको छ नि यो राजनीतिमा होइन। यो विरुद्ध लड्नुपर्ने छ फेरि हामीले पनि। फेरि अस्ति भर्खर तामाङ राष्ट्रिय मुक्ति मोर्चा फेरि नाटकबाजी गरेर प्रचण्डले साथीहरूले, यहाँ त छ नि त प्रचण्डको सेवकहरू त हाम्रो तामाङको पनि टनाटन छ हेर्नुहोस् होइन।
आज महाधिवेशन छ क्यारे फेरि,
आज फेरि महाधिवेशन जग्गा होइन, त्यो प्रचण्डले उनीहरूको मस्तिष्क यसरी प्रयोग गरेर कब्जा गरेर आउँछ कि, अनि ती साथीहरू फेरि हामीलाई वर्ग सङ्घर्ष सिकाउँछ। तिनी स्वतन्त्रै छैन, त्यो तामाङ भन्नै मिल्दैन। उसको त ऊ त दाहालको छाया हो, कसरी तामाङ हो? हितबहादुर तामाङ तामाङ हो, हितबहादुर तामाङमा त हितबहादुर दाहालको छाया भनेर लेख्नु
हितबहादुर तामाङमा तामाङ पनि देखाएको छैन।
कहाँ छ त? ऊ त दाहालको छाया हो, उसको मस्तिष्क त दाहालद्वारा कब्जा छ नि। अनि दाहालले जसरी माउसले क्लिक गर्छ, अर्डर गर्छ, त्यो अनुसार हितबहादुर चल्छ नि। बुद्ध छिरिङ त दाहालको छाया होइन नि त। बुद्ध छिरिङ त सक्यो भने दाहाललाई नयाँ सफ्टवेयर हालेर चलाउने त्यो हिम्मत गर्ने मान्छे हो क्या।
आज तपाईँमा पनि कुनै न कुनै दलको नेतृत्वको छायाको अनुभूति केहीले त गरिरहेको होला नि, तपाईँले यसो भनिरहनु।
छ छ छ, त्यो त छ। फेरि निरपेक्ष त हुन सक्दैन त्यो। म त एकदम बुद्धिज्म पढेको विद्यार्थी भएको हुनाले सबै कुरो सापेक्षित हुन्छ। दाहालको सफ्टवेयरबाट चल्दाखेरि पनि तामाङलाई लाभै भएन भन्न त मिल्दैन, जागरण त आयो नि त। तर त्यसको अन्तिम फाइदा त फेरि दाहालले खाइदिन्छ नि त।
तपाईँले पुष्पकमल दाहाल प्रचण्डको चाहिँ नाम लिइरहँदाखेरि थोरै तपाईँको विश्लेषणतिरै लागौँ। जो 10 वर्ष जनयुद्ध सुरु गर्यो, त्यसको जुन खालको चाहिँ स्पिरिट थियो, उद्देश्य थियो होइन, त्यसले चाहिँ यो देशलाई के कति हानि नोक्सानी, के कति फाइदा गर्यो, परिवर्तनमा हामीले ठुलै भूमिका खेल्यौँ भनेर गर्वले छाती फुलाएर छाती कुटी कुटी भाषण गरिरहेको देख्छु। तपाईँको विश्लेषणले चाहिँ के भन्छ, 10 वर्ष जनयुद्धले यो राज्यलाई कति नाफा घाटा, कति क्षति पुग्यो, के भन्नुहुन्छ?
बोलिभियाको एउटा नेता छ, कुनै जमानामा चेगोभाराद्वारा प्रभावित भएर सशस्त्र सङ्घर्ष गर्ने भनेर बोलिभियाको एउटा कम्युनिस्ट नेताले, म जुन बेला कम्युनिस्ट भएको थिएँ 17-18 वर्षको उमेर, 12-13 वर्षबाट कम्युनिस्ट भएर अगाडि आएको, उनी पनि 12-13 वर्षबाटै कम्युनिस्ट भएका र 17-18 वर्षको उमेरमा उनले चाहिँ आफ्नो एउटा सेना बनाएर, सशस्त्र विद्रोह गर्ने सेना बनाएर त्यो सेनाको प्लाटुन कमान्डर भएको एउटा नेता छ बोलिभियाको, अल्भारो गार्सिया लिनेरा भन्ने। धेरै पहिला हो, 1970sतिरको कुरा हो। अनि उनलाई पछि पक्राउ गर्यो, पक्राउ गरेर आजीवन कारावास 17 वर्षको उमेरमा, 18 वर्षको उमेरमा। तर ऊ 20-21 वर्षको उमेरमा पछि बिचमा राजनीतिक परिवर्तन भएपछि 20-21 वर्षको उमेरमा पुगेपछि उसलाई छोडिदियो, जेलमुक्त भयो। जेलमुक्त भएपछि उनी चाहिँ ब्राजिलमा गयो, बोलिभिया छोडेर ब्राजिलमा गएर समाजशास्त्र, म्याथमेटिक्स र सोसियोलोजी पढ्छ उसले, र उसले म्याथमेटिक्समा एमए गर्छ, सोसियोलोजीमा उसले पिएचडी गर्यो। अनि डाक्टर अल्भारो गार्सिया लिनेरा भयो। अनि उनी फर्केर बोलिभिया आए, तर उनी ओरिजिनको हिसाबले चाहिँ स्पेनिस हो, हिस्प्यानिक नै हो, उनी ल्याटिन बोलिभियाको आदिवासी होइन। अनि त्यो पिएचडी गरेर त्यहाँ युनिभर्सिटीमा पढाइराखेको बेलामा बेला बेलामा बोलिभियामा आउँदाखेरि चाहिँ बोलिभियामा चाहिँ यो आदिवासी आन्दोलन भयङ्कर उठेर आउँछ। किन बोलिभिया त कुनै बेलामा कम्युनिस्टहरूले कब्जा गर्न खोजेको ठाउँ, चेगोभारा त्यहीँ थिए, त्यहीँ मारिएछ, बोलिभियामा मारिएको थिए। अनि त्यो बेला चाहिँ तपाईँको अल्बर्ट गार्सिया लिनेरा पहिला त उनीहरूले त्यहाँ त दक्षिण अमेरिकामा त खालि मार्क्सवादीहरू मात्रै देखाएको थिए होइन, चेवादी थिए त्यहाँ, यो चेवादी भनेर त्यहीँबाट आएको, बोलिभियाबाट आयो, चेवादी थिए, ट्रट्स्कीवादी थिए, लेनिनवादी थिए होइन, मार्क्सवादी थिए। यस्तो विभिन्न किसिमको मार्क्सवादभित्रको विभिन्न स्कुलहरूको पनि वाद खडा गरेर त्यहाँ दक्षिण अमेरिकामा खुब प्र्याक्टिस भइरहेको थियो। त्यहीँबाट माओवाद पनि दक्षिण अमेरिकाबाट आएको नि त, गोन्जालो, कमरेड गोन्जालोबाट पेरुबाट आएको। यो सबै अभ्यास दक्षिण एसियामा यो वामपन्थी कम्युनिस्टहरूको भइराखेको बेलामा जब उनी फर्केर आउँदाखेरि त्यो सबै पुराना आन्दोलनहरू सबै बिकाउ भइसकेको छ अरे। कम्युनिस्टहरू सबै चेवादी, माओवादी, कोही कोही त मारिए नेता जति, कोही कोही मारिए नेताहरू, बाँकी सबै नेताहरू बिकाउ भएछ अरे, पुँजीवादी भएछ अरे, एकदम ठग भएछ अरे कि। अनि त्यहाँ चाहिँ नयाँ आन्दोलन सुरु भएछ अरे, आदिवासीहरूको आन्दोलन। अनि उसलाई इन्ट्रेस्टिङ लाग्यो अरे, ओहो म त कुनै जमानामा त यस्तो क्रान्तिकारी थिएँ, तर यो आदिवासीहरूको आन्दोलन कहाँबाट उठ्यो भनेर। अनि उसले त्यो आदिवासी आन्दोलनको बारेमा अध्ययन गरेका छ, भयङ्कर गम्भीर अध्ययन गरेका छ। अनि उसले अध्ययन गरेको बेलामा एउटा निष्कर्ष छ कि उसको के निष्कर्ष भने संसारभरिको यो महान क्रान्ति, कम्युनिस्ट क्रान्ति भनेको यो लाजको विषय हो भन्छ। किन क्रान्तिपछि सबै नेताहरू बिकाउ भए र क्रान्तिमा दिलो ज्यान दिएर लागेको शहीदहरू, अपाङ्गहरू, घाइतेहरूमाथि यिनीहरूले ठगे र क्रान्तिको बेलामा उनीहरूलाई सहयोग गर्ने जनता, किसानहरू, मजदुरहरू जसले तपाईँको आफ्नो छाक काटी काटी यिनीहरूलाई खुवाए, यिनीहरूलाई बाटो खर्च दिए, ती सबैले ठगेर यिनीहरू क्रान्ति सम्पन्नपछि यिनीहरू चाहिँ बुर्जुवाहरूसँग मिलेर आफ्नो मस्ती गरे। यिनी ठग हो, यो ठगहरूको भएको हुनाले यो क्रान्ति म मान्दै मान्दैन भनेर यो सम्झिँदा पनि मलाई लाज लाग्छ। This is great historical shame भन्ने एउटा शब्द प्रयोग गरिरहेको छ उसले। यो महान ऐतिहासिक लाजको विषय हो भनेको छ कि म पनि त्यही भन्छु। म अल्बरो गार्सिया लिनेरसँग कुरा मिलाउँछु, किन त्यसपछि उसले अल्बरो गार्सिया लिनेरले इन्डिजिनिजम भनेर फिलोसफी जन्मायो उसले। अनि पछि उनी बोलिभियाको उपराष्ट्रपति भए। एभो मोरालेस चाहिँ आदिवासी थिए, आइमारा जातिको आदिवासी, अनि ऊ राष्ट्रपति र ऊ उपराष्ट्रपति भएर बोलिभियामा तपाईँको बहुराष्ट्रिय राज्य स्थापना गरे र त्यहाँ तपाईँको आदिवासीहरूलाई स्वशासनको अधिकार दिएर 12 वर्षमा उनीहरूले 40 लाख आदिवासी परिवारहरूलाई तपाईँको गरिबीको रेखाभन्दा माथि ल्याए। र त्यस्तो किसिमले त्यो एउटा कम्युनिस्ट नेताले यो कम्युनिस्टहरूको कर्तुत चाहिँ पर्दाफास गरे। नेपालकोमा भएको र विश्वमा भएको सबै कम्युनिस्ट क्रान्ति भनेको ठगको धन्दा बाहेक केही पनि होइन। त्यो नेताको ठगी धन्दा, त्यो नटवरलाल र तपाईँको के हाम्रो हिन्दी सिनेमाको एउटा के भन्छ नि, हिन्दी सिनेमाको भिलेन नटवरलाल, साँच्चीकै भिलेन चाहिँ त्यो तपाईँको दक्षिण भारतमा थियो नि, त्यो रक्तचन्दनको व्यापारी एकजना, त्यो जस्तो हो कि यिनीहरूको ठगी धन्दामा। र यति चलाख हुन्छ यिनीहरूको नेता, त्यो कम्युनिस्ट नेताहरू यति चलाख हुन्छ, उनीहरूले मान्छेलाई यो मार्क्सले त सायद मार्क्सवाद, लेनिनवाद, मार्क्सवाद चाहिँ समाजप्रति जवाबदेही भएर दार्शनिक रूपमा मार्क्सले काम गरेका छ। लेनिनवाद चाहिँ त्यसको पावर मेट्रिक्समा पावर कसरी कब्जा गर्ने भन्ने कुरा हो लेनिनवादले। त्यसलाई एक ढङ्गले कलेक्टिभली पछि माओवाद पनि आयो, पावर कब्जा गर्ने ट्याक्टिस हो माओवाद पनि, लेनिनवाद पनि पावर कब्जा गर्ने कुरा हो। मार्क्सवाद चाहिँ समाजको व्याख्या, समाज बुझ्ने कुरा हो होइन, र त्यसलाई बुझ्ने र बदल्ने भन्ने कुरा हो। तर बदल्ने हतियार त फेरि लेनिनवाद र माओवादले दियो। त्यसरी बदल्ने भनेर उनीहरूले जुन काम गरे र बदल्ने भनेर जुन क्रान्ति गरे र त्यसपछि उनीहरूले जुन ठगी धन्दा गरे, त्यो सम्झिँदाखेरि त तपाईँको त्यो विश्व कम्युनिस्ट आन्दोलनको नाममा जति मानिस धनजनको क्षति भए, जति मानिसहरू अपाङ्ग भए, त्यो सबै कुरा त तपाईँको दुःखदायी कुरा हो कि। पुँजीवादीहरूले पनि त्यत्तिकै मारेको छ, त्यत्तिकै उ गरेको छ, तर यिनीहरू त पुँजीवादले यस्तो गर्यो र हामी त्यसको विकल्प बन्छौँ भनेर आएको हो नि त। पुँजीवादीहरूले भन्दा बढी यिनीहरूले चाहिँ फेरि खराबी काम गरेको छ।
तपाईँले आदिवासी जनजाति भन्ने शब्द लिइरहँदाखेरि तपाईँ पनि धेरै बोलिरहनुहुन्छ आदिवासी जनजातिको पक्षमा। अहिलेको नेपालको कन्टेक्समा चाहिँ आदिवासी जनजातिको मुद्दाहरू, आवाजहरू राजनीतिक छायामा किन निरन्तर परिरहन्छ?
त्यसमा एउटा दक्षिण अमेरिकी एउटा लेखक छ, डानली भ्यानकट भन्ने लेखिका, उनको एउटा पुस्तक थियो from indigenous peoples from movement to party भन्ने एउटा पुस्तक छ भने, यो धेरै पहिला प्रकाशन भएको थियो। आदिवासी जनता आन्दोलनदेखि पार्टीसम्म अथवा अभियानदेखि पार्टीसम्म भनेर एउटा उसको चाहिँ तपाईँको किताब थियो। आदिवासी जनताहरूको इन्डिजिनस पिपुल्सको संसारभरि इन्डिजिनस पिपुल्सहरूको चाहिँ मुभमेन्ट संसारभरि चलिरहेछ। यो तपाईँको यो 150 वर्षदेखि चलिआएको छ लगभग। र जुन बेला संयुक्त राष्ट्रसङ्घको पहिला लिग अफ नेसन गठन गरेको थियो, त्यो बेला त्यो क्यानाडाको र न्युजिल्यान्डको जुन आदिवासी नेता गएको थिए, हाम्रो पनि अधिकार हुनुपर्छ भनेर, हामीलाई पनि एज अ नेसन मान्नुपर्छ भनेर अधिकार, त्यहाँदेखि त झन् यो एकदमै आन्दोलनको रूपमा आइराखेको हो। युएन सिस्टम आइसकेपछि युएन सिस्टमले यसलाई फेरि एकदम सपोर्ट गर्यो भनौँ न आदिवासी आन्दोलनलाई। विश्वभरि यो आदिवासी जनताको आन्दोलन चाहिँ कुन बेलादेखि पार्टीमा जाँदो रहेछ त? हामी त आन्दोलनमा छौँ अहिले। पार्टी त कि कम्युनिस्ट पार्टी हुन्छ कि पुँजीवादी पार्टी छ, होइन? कि पुँजीवादी पार्टी हुन्छ कि क्यापिटलिस्ट पार्टी हुन्छ कि कम्युनिस्ट पार्टी हुन्छ। हामी त जम्मा जम्मै आन्दोलन गर्छौँ र हामीले गरेको आन्दोलनको फल त उसले खाइदिन्छ। भनेपछि कुन बेलादेखि चाहिँ आदिवासी जनतालाई, विश्वको आदिवासी जनतालाई आफूलाई लागेछ कि यो कम्युनिस्ट र क्यापिटलिस्टहरूको ठगी धन्दाबाट हामी मुक्त भएर हामी आफै पार्टी बनाउँछौँ भनेर कहिलेदेखि लागेको छ भने सन् 1990देखि यो भावना आएछ। 46 सालदेखि नेपालको हिसाबमा भने 46-47 सालतिर विश्वभरि नै त्यो अवस्था छ। त्यही बेला नेपालमा पनि मधेसमा सद्भावना पार्टी बने र पहाडमा राष्ट्रिय जनमुक्ति पार्टी बने। ठ्याक्कै त्यही बेला संसारभरि चाहिँ यो आदिवासी जनताको मुभमेन्ट चाहिँ पार्टी निर्माणको तहमा गएको छ। तर त्यो पार्टी निर्माणको तहमा जाँदाखेरि 1990बाट गएको पार्टी निर्माण तहमा गएको अहिलेसम्म पनि पार्टी बन्न सकेको छैन, होइन। 1990 2000 10 वर्ष थियो र यो 20 वर्ष भनेपछि 34 वर्ष भयो पार्टी निर्माण भएन। अब यो चाहिँ बडो अध्ययनको विषय हो, तब हामीले खोज गर्नुपर्ने विषय होइन। अब यसमा मेरो चाहिँ पछिल्लो कालमा म जब अब राजनीतिक रूपमा आउँछु भनेर मैले दिमाग बनाएँ, माइन्ड प्रिपेयर गरेँ 2008-9तिर मैले यो पार्टी किन बनेन भन्ने कुरोको सबै कार्यकारण अध्ययन गरेर त्यसमा भएका कमजोरीहरू हटाउन सकिन्छ कि सकिन्न, कि हामी जहिले पनि आन्दोलनकारी मात्रै हो, मुभमेन्ट मात्रै हो, हामी पार्टी कहिले पनि बन्न सक्दैन, कि हामी जहिले पनि अभियान चाहिँ भाषाको आन्दोलन गर्ने, घेदुङले पनि गर्छ, उसले पनि गर्छ, भाषाको आन्दोलन गर्छ, कहिले के को आन्दोलन गर्छ, तर पार्टीमा चाहिँ हामी फेरि नेकपा माओवादीकै सदस्य हुनुपर्ने वा नेकपा एमालेकै सदस्य हुनुपर्ने वा नेपाली काङ्ग्रेसकै सदस्य हुनुपर्ने, पार्टीको कुरा गर्न सक्छ त्यो हुनुपर्ने, आन्दोलनको कुरा गर्दा फेरि आफ्नो कुरा गर्नुपर्ने। यो त हाम्रो त अहिले त यहाँ दलाली त राम्रै चलिरहेको छ नि हाम्रो बिचमा पनि, होइन। यो अवस्थाबाट मुक्त हुन सक्छ कि सक्दैन त? किनभने मलाई चाहिँ कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको सदस्य चाहिँ जस्तोसुकै अवस्थामा पनि म नस्वीकार्ने, मेरो यो दृढ अडान। बरु राजनीति छोड्ने, गाउँमा गएर छेउ मात्रै पढ्ने, तर यिनको भोटर र यिनको झोले चाहिँ म हुँदैन हुने, बरु आफ्नो पूर्वजको झोले हुने, बरु डम्फु बजाएर बस्ने, बरु पागल जस्तो कराएर बस्ने, होइन, तर यिनको चाहिँ भोटर पनि नबन्ने, यिनलाई चाहिँ म सेमले मान्दैन भन्ने चाहिँ मेरो चाहिँ त्यो थियो कि।
तर घुमाइ फिराइ फेरि यी तिनै दलले मिलाएर सत्ता सञ्चालन गर्छन् फेरि।
त्यही सत्तासँग त लडिरहेको छ नि त अहिले त, होइन। सके त्यो सत्तासँग लड्ने, नसकेदेखि तपाईँको आफ्नो छेउ छँदैछ नि त, साङ्गे छँदैछ नि, साङ्गे कि लाम छँदैछ नि त, बुद्धको मार्ग छँदैछ नि, होइन। तर बुद्धको मार्गभन्दा बाहिर आएर समाजको कुरा गर्नु पऱ्यो भने यिनीहरूसँग यीसँग यसको सत्ता चाहिँ भत्काउने नै हो भन्ने चाहिँ मेरो थियो। तर त्यो बेला चाहिँ यो भत्काउन सकिन्छ कि सक्दैन त भन्ने यसलाई त ऱ्यासनली तार्किक रूपमा हेर्नु पऱ्यो नि त, खालि भावना रूपमा मात्रै हेरेर त भएन। जस्तो गोरेबहादुरजीहरूले भावना रूपमा हेरे, भत्काउने कोसिस गरे, सकेन, सबभन्दा पहिला फेरि टिका लाउन गए, कम्युनिस्ट र काङ्ग्रेसको भन्दा राजाकै टिका लाउन गए। त्यस्तो किसिमको दक्षिणपन्थी चरित्र पनि देख्यो नि त हामीले।
अहिले संसदको पहिलो ठुलो दल नेपाली काङ्ग्रेसको समर्थनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा जुन गठबन्धनको सरकार छ, यो सरकारले पछिल्लो समय चाहिँ हिँडेको बाटो कसरी हेरिरहनु भएको छ, तपाईँले कसरी बुझिरहनु भएको छ उनीहरूको क्रियाकलाप?
यसको एउटै मात्रै उद्देश्य छ, अहिलेको दलको हिसाबले म भन्दिनँ, नेताको हिसाबले भन्छु। नेताको हिसाबले शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल र माधव कुमार नेपाल। माधव कुमार नेपालको पनि प्रभाव घटेको छैन। त्यसमा अब बाबुरामजी पनि छ, 5जना भनेर 5 विकेट। बाबुरामजीको दल त कमजोर छ, तर व्यक्तिको हिसाबले बाबुराम अहिले पनि प्रभावी छ। यो 5 हेड, 5वटा बाहुनको टाउको भनौँ न, एउटा छेत्री पऱ्यो शेरबहादुरजी भयो कि होइन। यो 5 बिग हेड जुन छ नेपालमा, यिनीहरूको एउटै काम छ अहिले कि हिजो अन्तरिम संविधान निर्माण हुँदाखेरि जुन अलिकति उनीहरूले शक्ति त्याग गर्ने आकाङ्क्षा देखायो, गोर्खाली राज्य सत्ताको उत्तराधिकारी हो यिनीहरू, पृथ्वीनारायण शाहको असली उत्तराधिकारी पृथ्वीनारायण शाह हुँदै राजा महेन्द्र हुँदै निर्माण भएको केन्द्रीकृत र अधिनायकवादी जुन सत्ता छ, त्यो सत्ताको अधिनायकवादी भनेको तामाङको सभालाई लिएर अधिनायकवादी हो। उनीहरूको लागि त गणतान्त्रिक भइसक्यो सत्ता, उनीहरूको लागि त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक भइसक्यो यो सत्ता, तर हाम्रो लागि अहिले पनि यो सत्ता के हो भने औपनिवेशिक छ, अधिनायकवादी छ। त्यही भएको हुनाले मैले हाम्रो एङ्गलबाट भनेको यिनीहरू औपनिवेशिक र अधिनायकवादी छ। त्यो उनीहरूले जुन उपनिवेश र अधिनायकत्व हामीमाथि लाद्छ, त्यसको निर्माता चाहिँ पृथ्वीनारायण शाह र राजा महेन्द्र हो। त्यो प्रचण्ड, बाबुरामजी यो 5जनाले बनाएको होइन, त्यसबाट उनीहरूले लिएको मात्रै हो, सापट लिएको, त्यसको उत्तराधिकारी बनेको मात्रै हो, अविच्छिन्न उत्तराधिकारी रूपमा आएको।
अनि त्यो अविच्छिन्न उत्तराधिकारीको रूपमा आउँदाखेरि उनीहरूको समयकालमा, जुन कालमा उनीहरू त्यो अविच्छिन्न उत्तराधिकारी भएर आए, त्यो कालमा उनीहरूले दल खोल्नुपर्ने भयो, पार्टी खोल्नुपर्ने भयो। पार्टी खोल्नुपर्ने भएको हुनाले मात्रै यिनीहरू पाँच ठाउँमा विभाजित भएको। यदि पार्टीविहीन राजाको शासन मात्रै हुने हो भने यो राजाको पाँचजना भारदार हो, यो पाँचजना यिनीहरू हाम्रो नेता होइन। यो एकदम प्रष्ट है, यो तामाङ जनताले एकदम स्पष्ट बुझ्नु जरुरी छ। यो पाँचजना राजाको भारदार हो, तपाईँको नेता होइन। तामाङले स्पष्ट हुनुपर्छ।
यी पाँचजनाले राजनीतिक निकास दिँदैन,
निकास मात्रै होइन, शोषण गर्छ, ठग्छ, भारदार हो। जुन राजाले तपाईँको पुर्खाको शिर छेदन गरे, तिनका भारदार बाहेक यिनीहरू केही पनि होइन। सारमा रूपमा त फेरि यिनीहरू क्रान्तिकारी देख्छ, फेरि रूपमा त ए के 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 रूप, मायावी रूप धारण गरेर हामीलाई छल गर्नलाई तपाईँको जादु जस्तो गरेर छल गर्न आउँछ यिनीहरू। तर सारमा यिनीहरू राजाको भारदार हो। यो भारदारहरूको एउटै काम छ अहिले कि त्यो सत्ता, जुन सत्तालाई हामीहरू जस्ताको बहसले पनि अलिअलि चुनौती दिन थाल्यो नि त। नमोबुद्ध न्युजको न्युजहरूले पनि पब्लिकमा एउटा भाषण निर्माण गर्न सफल भयो नि त। कुनै बेला तपाईँकै कार्यक्रममा मैले भने त हामी तामाङ भनेको शक्ति हो भनेर अब हामी तामाङलाई थाहा पाउन थाल्यो कि हामी त ब्रह्माण्डको ग्याल्पो जस्तो छ, हामी त शक्ति रहेछ भने हामीले जुन थाहा पायो नि, त्यो थाहा पाउने तामाङले मात्रै थाहा पाएको छैन, त्यो राउटेले पनि थाहा पाइसकेको छ।
ब्रह्माण्डको ग्याल्बो म। हजुर,
अनि यिनीहरूले थाहा पायो, अब यिनीहरूले हामीबाट सत्ता खोस्लान् भनेर यो पाँचजना तपाईँको राजाको भारदारहरू, सारमा भएका राजाको भारदारहरू आफ्नो शक्ति कायमै राख्न, रिटेन गर्नको लागि अहिले यो गठबन्धन बनायो।
विकल्पमा के सोच्नु भएको छ, अब के देख्नु भएको छ यसको निकासको निम्ति? तपाईँ आबद्ध सङ्गठन पार्टी
अब यो भत्काउनको लागि हामीले राष्ट्रिय मुक्ति क्रान्ति भनेको। उहाँहरूले दुईटा नारामा हामीलाई उहाँहरूले प्रयोग गरे, उपयोग गरे। एउटा प्रजातान्त्रिक क्रान्ति, डेमोक्रेटिक रेभोल्युसन, लोकतान्त्रिक क्रान्तिको लागि भनेर काङ्ग्रेसले हामीलाई 47 सालसम्म उपयोग गरे। त्यसमा कम्युनिस्टहरू पनि त्यही लोकतान्त्रिक क्रान्तिको धारभित्र बसेर चाहिँ गरे। तर माओवादी साथीहरूले 52 सालबाट सुरु गरेको चाहिँ समाजवादी क्रान्तिको लागि, जनवादी क्रान्ति वा समाजवादी क्रान्तिको लागि हो, होइन। अनि त्यो समाजवादी क्रान्ति र लोकतान्त्रिक क्रान्ति, डेमोक्रेटिक रेभोल्युसन र सोसियलिस्ट रेभोल्युसनको नाममा हामीलाई उहाँहरूले यी भारदारहरूले घुमाई घुमाई हामीलाई प्रयोग गरेर अहिले आएर वास्तविक डेमोक्रेसी र वास्तविक सोसियलिजम स्थापित गर्नुपर्ने बेलामा फेरि यिनीहरू आफ्नो शक्ति आफ्नै हातमा कायम राख्नको लागि यिनीहरू भारदारी गर्दैछ। अनि त्यो यिनीहरू भारदार मात्रै हो भन्ने कुरा थाहा पाएपछि ज्ञानेन्द्रले के भन्यो भने, त्यसो भए म राजा बन्छु नि त, तिमीले त हिजो त के के नै ठुल्ठुलो काम गर्छ भनेर पो मैले छोडेर गएको थिएँ त नेपाली जनतालाई, होइन? तर तिमी त आखिरमा आएर त हाम्रो भारदारै जस्तो भएपछि त तिमी भारदार भएपछि त म राजा स्वतः हुने भएको नि भनेर राजा ज्ञानेन्द्रले दाबी पेस गरेको होइन त।
भने पछिल्लो समय ज्ञानेन्द्रको भूमिका पनि सही नै हो जस्तो लाग्छ।
होइन, सही र गलत होइन, उसले दाबी पेस गर्यो नि त, त्यो त उनीहरूको बिचको खेल हो नि त, हामीसँग त के मतलब त, हामीसँग त ज्ञानेन्द्र आए पनि हामीलाई ठग्ने नै हो, शोषण गर्ने नै हो, यो पाँचजना भारदारले पनि हामीले गर्ने त त्यही हो। त्यसैले गर्दा यिनका यी सबै राजनीतिक कुरा अन्त्य गर्नलाई हामीले राष्ट्रिय मुक्ति क्रान्ति भनेर नयाँ कार्यदिशा संश्लेषण गरेका छौँ। यो फेरि स्वतन्त्र रूपमा हामीले मात्रै गरेको कुरा होइन, यो हिजोका मार्क्सवादीहरूले, विश्वका मार्क्सवादीहरूले, हामी जस्तै विशेष गरेर मार्क्सवादीहरूले र पछिल्लो कालमा तपाईँको उदारवादीहरूले पनि, लिबरल्सहरूले पनि, मार्क्सिस्टहरूले पनि यो उनीहरूको पोलिटिकल फ्रेमवर्कभित्र नआएका हामी जस्ता आदिवासी जनता, विश्वका आदिवासी जनताहरू जो राज्यविहीन राष्ट्रहरू हुन्, त्यस्ता राज्यविहीन राष्ट्रहरूको हितको लागि उनीहरूले राष्ट्रिय मुक्ति क्रान्तिको अवधारणा ल्याए। त्यो ल्याएको लिबरल्स र मार्क्सिस्टहरूले नै हो, त्यसमा फेरि म इमान्दारीका साथ भन्छु। तर उनीहरूले ल्याएपछि उनीहरूले ल्याएको यो राष्ट्रिय मुक्ति क्रान्ति वा नेसनल लिबरेसन रेभोल्युसन चाहिँ के को लागि ल्याएको थियो भने उनीहरूले भनेको डेमोक्रेटिक रेभोल्युसन वा सोसलिस्ट रेभोल्युसनलाई सहयोग गर्नको लागि मात्रै उनीहरूले यसलाई कार्यनीतिक रूपमा उठाएको थियो। हामी के भन्दैछौँ भने अब यो रणनीतिक हो, अब यो कार्यनीति होइन। अब यो राष्ट्रिय मुक्ति क्रान्ति वा नेसनल लिबरेसन रेभोल्युसन आफै एउटा रणनीतिक लाइन हो, रणनीति हो, यो ट्याक्टिक्स होइन, यो स्ट्राटेजी हो। यसले अनेक खालको ट्याक्टिकल गेमहरू जन्माउन सक्छ। त्यसमध्येमा केही सोसियलिस्टहरूलाई पनि हामी सहयोगीमा लिन सक्छौँ।
जसको नेतृत्व पनि सत्तामा पुगिसकेपछि तपाईँले अघि जसको नाम लिनुभयो त्यसमा अर्को सङ्ख्या थपिने मात्र त होइन।
अब गर्न सकेन भने त्यो पनि त हुनसक्छ नि त। तपाईँले जे शङ्का व्यक्त गर्नुभयो वा तपाईँले जुन क्रिटिकल्ली आलोचकीय दृष्टिबाट हेर्नुभयो यो विषयमा, यो सबै ह्युमन बिजनेसलाई, ह्युमन एक्टिभिटीलाई र त्यसमा त्यो ह्युमन एक्टिभिटीमा म समेत सहभागी भएर गरिएको गतिविधि पनि त्यही हुनसक्छ भनेर जुन तपाईँले आलोचकीय दृष्टिकोण राख्नुभयो त्यो हुनसक्छ नि त। त्यो आलोचकीय दृष्टिकोणको त म पूर्ण रूपमा सम्मान गर्छु। तर आत्मगत रूपमा यो त आत्मगत पक्ष हो, वस्तुगत रूपमा त त्यो अवस्था आउन सक्छ भोलि, तर आत्मगत रूपमा चाहिँ अहिले आत्मगत रूपमा चाहिँ म चाहिँ व्यक्तिगत रूपमा म चाहिँ तपाईँको त्यो अवस्था पनि चिर्न सक्छु भनेर चाहिँ हिम्मत गरेर बसेको छु।
पछिल्लो समय युवाहरू विभिन्न राजनीतिक दलबाट वितृष्ण छन्, राजनीति भन्ने शब्द नै सुन्न चाहिरहेको छैन, दिनकै हजारौँ युवाहरू विदेश पलायन भइरहेको अवस्था छ। त्यो वितृष्णालाई चाहिँ तपाईँ कसरी चिर्नुहुन्छ?
त्यो राजनीतिप्रतिको वितृष्णा होइन,
आज पुरानो दलको हेऱ्यो, नयाँ आउने दलहरूको हेऱ्यो, उनीहरूले समग्रमा राजनीतिप्रति नै वितृष्ण भएको अवस्था छ।
त्यो त्यो राजनीतिप्रतिको वितृष्णा भनेको चाहिँ त्यो तपाईँको एउटा सिम्पल स्टेटमेन्ट हो कि साधारण न्यारेसन हो, त्यो रियल न्यारेसन होइन, वास्तविक भाष्य होइन, वास्तविक न्यारेसन होइन, सिम्पल स्टेटमेन्ट हो त्यो। साधारण रूपमा मान्छेले भन्दाखेरि सजिलो लाग्ने या भयङ्कर ठुलो स्टेटमेन्ट दिएको जस्तो लाग्ने हो, तर वास्तवमा त्यो ठुलो गम्भीर स्टेटमेन्ट होइन। गम्भीर स्टेटमेन्ट चाहिँ के हो भने आजको युगमा स्टेट वा राज्य चाहिँ मार्केट भयो। यो एकदम एकदम महत्त्वपूर्ण कुरा हो। हिजोको जमानामा के हुन्थ्यो, राज्य भनेको शासन गर्ने, शासन व्यवस्था मिलाउने। त्यही भएर राज्य कहिले राजा हो भने राजा चाहिँ ईश्वरको दूत, दैवी शासक हुन्थे। अनि ईश्वरको दूतले हाम्रो पनि तपाईँको चेरेसीको टुल्को हो नि त, टुल्पा हुन्छ नि त हाम्रो पनि खेलुवाहरू राजाहरू त होइन, हाम्रो बुद्धिज्ममा पनि होइन। अनि त्यसको चेरेसी नै आइसकेपछि त दुःख दिँदैन होला नि त, अब उसले त गडबड, उसले त अन्याय गर्दैन होला नि भन्ने अनुमान गरे नि, त्यो बेलाको सिस्टम बनाएको नि भनौँ न। अनि पछि जनताले भोटबाट निर्वाचित गरेर पठाएको, पहिला त अब दूत राज ईश्वरको दूत भएर आउँथ्यो, त्यो सिस्टम हटेपछि जनताले छानेर पठाएको। अनि मैले छानेर पठाएकोले त म माथि अन्याय गर्दैन होला भन्ने एउटा थ्योरिटिकल बेस बनाएको नि त, त्यसको सैद्धान्तिक फ्रेमवर्क बनाएको नि त। तर वास्तवमा त्यो किसिमले शासकहरू हुन्थ्यो, त्यो शासकहरूको संरचनालाई राज्य भन्थ्यो। तर अहिले चाहिँ राज्य के भयो भने बजार भयो। अहिले राज्य के भयो, सरकार र राज्य के भयो, कम्पनी भयो, प्राइभेट कम्पनी, कर्पोरेट जस्तो भयो। यो क्यापिटलिजमले पछि वेस्टर्न क्यापिटलिजमले स्टेटलाई नै तपाईँको कर्पोरेट बनाइदियो कि। त्यही भएर डोनाल्ड ट्रम्पले ए हाम्रो देश त घाटामा गएछ, लु अब पैसा ट्यारिफ लाउनु पऱ्यो नि, आयकर लाउनु पऱ्यो, देश घाटा गयो भनेर कि। यो तपाईँको स्टेट नै जब मार्केट भयो, अब स्टेट त बाँकी रहेन, अब सबै मार्केट भयो नि। मार्केट भएपछि त्यो स्टेटभित्रको सबै सिटिजन अब के भए, अब त ऊ त कन्ज्युमर मात्रै भयो नि त, ऊ त उपभोक्ता मात्रै भयो नि त। अनि नेपाल भन्ने राज्य जुन मार्केट भइसक्यो, त्यो मार्केटमा उसलाई सबै कुरो, उसले जे कुरो उपभोग गर्नुपर्ने चाहना हुन्छ, त्यो उपभोग गर्नको लागि उसले जुन रेभिन्यू आम्दानी बनाउनु पर्ने हुन्छ, आफ्नो लागि तपाईँको आम्दानी गर्नुपर्ने हुन्छ, आफ्नो लागि चाहिँ तपाईँ इन्कम गर्नुपर्ने हुन्छ, त्यो इन्कम गर्ने उपाय नभएपछि ऊ अर्को मार्केटमा जान्छ। त्यो भनेको कतारमा जान्छ, ऊ त्यो भनेको लन्डनमा जान्छ, युकेमा जान्छ, ऊ अमेरिकामा जान्छ। त्यहाँ अमेरिका भन्ने मन परेर गएको होइन, त्यहाँको मार्केटमा चाहिँ त्यो आफू उपभोक्ताको रूपमा आफू राम्रोसँग उपभोक्ता बन्न सक्छ भनेर अवसर भएको हुनाले त्यहाँ गएको। त्यहाँ राजनीतिबाट वितृष्ण भएको भए त्यहाँ गइसकेपछि झन् नेपालको राजनीतिको बारेमा बढी फेसबुकमा लेख्छ नि त। यदि वितृष्ण भएको भए त एक शब्दै लेख्नु नपर्ने नि त।
गाली गलोज मात्र आइरहेछ,
गाली गलोज मात्रै होइन, समर्थन पनि गर्छ, पैसा पनि पठाइरहेको छ त आन्दोलनको लागि, पठाएको छैन, खालि गाली गलोज मात्रै गरिरहेको छ, पैसा पनि पठाइरहेछ। भनेपछि ऊ राजनीतिबाट वितृष्ण हो होइन, खालि यहाँको मार्केटले उसलाई यहाँ उपभोक्ता बन्नलाई क्यापेबल राम्रो अवस्था दिएन, त्यही भएर ऊ अर्को मार्केटमा गयो। त्यहाँ आफू उपभोक्ता बन्नलाई सफल भइसकेपछि फुर्सदको बेलामा अब ऊ बलियो भयो नि त, अब पैसा कमाएपछि उपभोक्ता बनेपछि त बजारमा ऊ त कमजोर भएन नि त, यहाँ त बजारमा कमजोर हुने भयो। अनि कहाँ राजनीति गर्ने कमजोर बेलामा, भोको पेटले के हुँदैन भनेर भन्छ नि, भजन हुँदैन भन्छ नि, त्यहाँ त पेट अगायो भनेपछि त्यसपछि त राजनीति सुरु भइहाल्छ नि। त्यसपछि त हामीलाई पो अझ लेक्चर दिन्छ, हो नेपालमा बस्ने तिमीहरू यसो गर उसो गर, अनि पैसा अनि हाम्रोमा छ नि $100 लिएर आउँछ, अनि यहाँ चाहिँ हामीले सम्मान गरेर ए कतारबाट, कतार तामाङ समाजबाट आएको भनेर खादा लिएर जानुपर्छ, जम्मा जम्मै पैसा लिएर आउँछ $200।
एयरपोर्टमा खादा लिएर
अब त्यो $200 यहाँ के हुन्छ, तर यहाँ हामीसँग 2000 रुपियाँ पनि नहुनेलाई त ठुलो भयो नि त फेरि। त्यसपछि त्यो कतार तामाङ समाज र विभिन्न तामाङ समाजका मान्छे आउँदाखेरि यहाँ हाम्रोहरू बिचरा कसरी जान्छ लाइनमा लिएर किन गएको? त्यो पैसा भएको, पैसा डोनेसन दिन्छ भनेर गएको हो नि त। त्यो थोरै उहाँले कतारमा गएर ठुलो चिज आर्जन गर्यो भनेर गएको हो त। यो त सबै मार्केट बेसको कुरा हो। त्यही भएर पोलिटिक्समा 21st सेन्चुरीको पोलिटिक्स चाहिँ 20th सेन्चुरीको पोलिटिक्स जस्तो आइडियोलोजिकल पोलिटिक्स हुने चान्सेस एकदम कम छ। अब यो बडो महत्त्वपूर्ण कुरा हो। यो चाहिँ हामी जस्ता आदिवासी जनताले बुझ्नुपर्ने कुरा हो।
अन्तमा तपाईँको यो खालको बौद्धिकताको कुराहरू त घन्टौँसम्म हामीले केही सहभागीहरूसँगै राखेर अन्तर्क्रियात्मक कार्यक्रमबाट मात्र सम्भव हुन्छ। यो आधी घन्टा एक घन्टाको अन्तर्वार्तामा यो सबै कुरालाई चाहिँ दर्शकमाझ पस्काउन अलिकति गाह्रै हुन्छ, मुस्किलै हुन्छ। अन्तमा बुधबार जुन किसिमको नेपाली राजनीतिक परिदृश्यमा जुन किसिमको घटना घट्यो, रेशम चौधरीलाई जुन किसिमले गिरफ्तार गर्यो, फेरि केही घन्टामै रिहाई गर्यो र एकजना कर्मचारीको नामबाट सर्वोच्चले दोषी ठहरायो, यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ यो घटनालाई?
छोड्यो। एउटा हाम्रो तामाङ समाजको बारेमा एउटा महिलाले के बोलेको छ नि, के रे त्यो महिलाको नाम, त्यो तामाङ चेली शीतल पाण्डे होइन।
शीतल पाण्डे।
तामाङ समाजको बारेमा शीतल पाण्डेले केही बोलिन्, उनले त्यो उनी एक्लैले त्यो एउटा बोल्दा बोल्दै उनले त्यो बोलेको, उसको दिमागमा चाहिँ त्यो छ अलरेडी। तामाङको बारेमा पाण्डेहरूको दिमागमा, शर्माहरूको दिमागमा, दाहालहरूको दिमागमा जतिसुकै नजिक आए पनि दाहालले पनि बेला बेलामा फुस्काउँछ नि, फुस्फुकाउँछ दाहालले पनि होइन, उसले पनि बेला बेलामा फुस्काइहाल्छ त्यो शब्द। उसको दिमागमा हाम्रो बारेमा के छ, हितबहादुर तामाङको बारेमा उसको दिमागमा के छ, हितबहादुर तामाङ चाहिँ यो मेरो भक्त हो भनेर छ, तर तामाङ जनताको बारेमा चाहिँ यो मासिनी मतवाले नै भन्नु छ कि दाहालको दिमागमा पनि अहिले होइन, त्यो त सबैको दिमागमा छ। अनि शीतल पाण्डेको दिमागमा भएको कुरो फुत्त बाहिर आयो। बाहिर आइसकेपछि आन्दोलन भयो, हामी रिसायौँ, आन्दोलन भयो। अनि शीतल पाण्डेलाई कसरी राज्यले संरक्षण गर्यो, गरे गरेन। तर यो अस्ति जुन सर्वोच्चको जुन एउटा कर्मचारी के नामको एउटा कर्मचारी थियो, के मानसिंह भन्ने, ऊ अर्को शीतल पाण्डे हो। तर यो चाहिँ राज्यले नै बनाएको शीतल पाण्डे हो। त्यो चाहिँ गर्दा गर्दै उसको दिमागमा भएको कुरो फुत्ता आएर बदमासी भएको,
राज्यले संरक्षण गरिदियो।
तर संरक्षण गरेर उसले बचायो। यो चाहिँ तपाईँको त्यो त्यहाँ एउटा जस्तै त्यहाँ एउटा भाषा निर्माण हुँदै थियो भनेदेखि थारू र मधेसी एकता हुँदैछ भन्ने एउटा भाषा निर्माण हुन त फेरि त्यो रेशम चौधरी र सीके राउत यिनकै दलाल हो, यिनले केही पनि गर्दैन, त्यो त हामीलाई थाहा छ। तैपनि एउटा स्टोरी चाहिँ बन्न लागेको थियो कि समाजमा,
दलाल दलाल बिचको युद्धले अर्को स्टोरी बन्यो।
तैपनि समाजले त एउटा फेक स्टोरी त आउने भयो नि त, थारू र मधेसी एकता भन्ने स्टोरी आउने भयो नि त। त्यसले अहिले यिनीहरूले जुन शक्ति एक ठाउँमा राख्ने कायम, यो पाँचवटा भारदारहरूले आफ्नो शक्ति आफ्नै हातमा कायम राख्ने कुरो योजनामा यिनीहरू अहिले मिलिरहेछ, त्यो भत्किन्छ अलिअलि भयो भने त्यसलाई खोर्सिनु भयो भने, जस्तै मुकुमलुङमा हामीले आन्दोलन उठाइदियो, यहाँ बोजिनीमा, यहाँ भोडाहिलमा हामीले आन्दोलन उठाइदियो, त्यसले यिनीहरूको सत्तामा अलिअलि खोस्रिने काम त भयो नि त। हामीले यिनीहरूको सत्तालाई चुनौती नै खडा त गर्न सफल भएको छैन, तर यिनीहरूको सत्तामा अलिअलि घाउ खोस्रिने काम त भयो नि, त्यो त्यहाँ दमन भयो नि त, सिधा गोली चलायो नि त। यो दुईवटा संसदमा भएको दुईवटा दल एक भयो भने पनि एउटा भाष्य क्रिएट हुन्छ। यिनीहरू कति सचेत छ अहिले, उनीहरू विरुद्ध केही हुनै नदिने, सानादेखि ठुलो काम केही पनि हुन नदिने। लोकतन्त्रको नाममा त यो त एकता हुन दिनुपर्ने नि त। अनि त्यसको त्यो बन्द गराउनको लागि र त्यो भाषी निर्माणलाई अन्त्य गराउन लागि र तिमीहरू दुईजना हाम्रो दलाली बाहेक केही पनि हुन पाउँदैन भनेर तर्साउनको लागि त्यो काम गर्यो, यति हो। र यो राज्यले जाना जानी योजनाबद्ध ढङ्गले गरेको। शीतल पाण्डेको चाहिँ मिस्टेक भयो, त्यो गर्दा गर्दै मनभित्र कुरो खुस्केर यो भएको, यो चाहिँ राज्यले योजनाबद्ध बनाएको अर्को शीतल पाण्डे हो। यसलाई न मुद्दा लाग्छ न यो पक्राउ पर्छ, केही पनि हुँदैन।
यो घटनाले त देशको नागरिकको हितको लागि सेवामा निष्पक्ष ढङ्गले सेवा दिने संस्था न्यायालय सर्वोच्च, त्यसमाथि अनि प्रहरी प्रशासन, यी दुइटैको अहिलेको त्यो गतिविधि सब नेपाल सरकार त कुरै नगरौँ, जसले फेक पक्राउ पुर्जी जारी गरेर पठाउँछ, प्रहरी प्रशासनले त्यसलाई अध्ययन गर्दैन, सिधै गएर पक्राउ गरेर जान्छन्। एउटा चाहिँ यो मुलुकको शीर्ष नेताकै रूपमा चिनिने मान्छेलाई त्यो खालको व्यवहार हुन्छ भने यो देशको सोझा नागरिकले ती न्यायालय र ती प्रहरी प्रशासनबाट कतिको शास्ति खेप्नु परेको होला?
भयङ्कर छ, अति भयङ्कर छ। यो त अहिले जुन किसिमको शास्तिको सवाल छ नि, त्यो राणाकालमा भन्दा बढेको छ।
भन्दाखेरि त लोकतन्त्र गणतन्त्र भनेको छ, तर त्यो शास्ति जुन छ भनौँ न, त्यो राज्यद्वारा गरिने तपाईँको दमन, भौतिक दमन छैन, तर अर्को खालको दमन छ, त्यो राणाकालमा भन्दा बढेको छ। तर अहिले हामीले कम महसुस गर्छ, किनभने अहिले हामी उसलाई घुस खुवाउने पैसा हामीसँग छ। राणाकालमा चाहिँ हामीसँग हाम्रो पूर्वजसँग पैसै थिएन, त्यो बेला पनि होइन घिउ लगेर दिएर वा यसो अर्कै चिज दिएर हामी छुटकारा पाउँथ्यौँ। अहिले चाहिँ हामी त्यसलाई उसको लोभलाई हामी किन्न सक्ने क्षमतामा हामी पुग्यौँ। यी सत्ता, यो सिधै भन्दाखेरि बाहुन साथीहरू लोभी छ, यिनीहरू सत्तामा छ होइन, यिनीहरू सत्ता भनेको पुरै हो, न्यायालय, प्रशासन सबै, पुलिसदेखि आर्मीदेखि मन्त्रीमण्डलदेखि यो सबै सत्ता हो नि त। सत्ता भनेको त एउटै चिज हो नि त, त्यो सबै चिजको समग्रमा सत्ता हो नि। त्यहाँ उहाँहरूको पकड छ र त्यहाँ उनीहरू लोभी भएको उनीहरू उनको लोभलाई हामीले किन्न सक्ने क्षमतामा अहिले हामी पुगेको छ। बजारले हामीलाई त्यो क्षमता दिएको छ। किनुन्जेल किन्न सक्ने क्षमतामा हामी रहन्जेलसम्म उनीहरूले हामीलाई केही पनि गर्दैन। त्यसपछि मिनबहादुर गुरुङ बनाउँछ, फेरि 1.5 अरब दिनु पऱ्यो, बुझाउनु पऱ्यो, अनि त्यो किन्नुपर्ने भाउ पनि बढ्दै जान्छ, फेरि हाम्रो भाउ पनि बढ्दै जान्छ। अनि मिनबहादुर गुरुङ त न्याय किन्नुपर्ने देशमा, अनि अर्को ओखलढुङ्गाको अर्को गुरुङले कसरी न्याय पाउँछ? जोसँग पैसा छैन, न्याय किन्न सक्ने क्षमता छैन। जिल्ला अदालतमा न्याय किन्नुपर्ने हुन्छ नि त्यहाँ त, जिल्ला प्रहरी कार्यालयमा न्याय किन्नु। यहाँ मिनबहादुर गुरुङले केपी ओली कहाँ तपाईँको दाम बुझाएर न्याय किन्नु पऱ्यो। इच्छाराज तामाङले र डिबी बमजनले दाम बुझाउन चाहेन होला, न्याय पाएन।
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर।
हस्, धन्यवाद।